हामीलाई सरकारी निर्देशन अनुसार वास्तवमा हिजोदेखि नै यो सुरु गर्नुपर्ने थियो र मैले पनि यहाँ साई साहबलाई भनेर चाहिँ अब शनिबार आइतबार चाहिँ छुट्टी हो र नानीहरू धेरै टाढो टाढोबाट आउँछ मेरो स्कुलमा र रेस्ट गरेर चाहिँ आज मन्डे गर्छु। यो चाहिँ एउटा कन्याश्री प्रकल्पमा जुन जुन नानीहरूले 25,000 1000 रुपियाँ पाउँछ प्रति वर्ष, ती नानीहरू लिएर चाहिँ एउटा स्वच्छता अभियान दिवस पालन गर्ने उद्देश्यले यो साधारण प्रोग्राम गरिएको। यसमा हामी अहिले बिहान यहाँबाट पाठशालाबाट प्रस्थान भएर हामी पञ्चायत अफिससम्म गयौँ र पञ्चायत अफिसको सबै प्रधान, उपप्रधान कर्मीहरूले सहयोग गरेर बिहिबारसम्म गएर समाप्त गऱ्यौँ। यसमा विशेष गरेर Punu sir, Uttam sir, KB sir, Rakesh sir, अन्य सरहरू सर गुरुआमाले सबै सहयोग गर्नुभएको छ। र यो चाहिँ वास्तवमा चाहिँ यसको मूल उद्देश्य के हो भने सफाइ अभियान चाहिँ घरबाटै सुरु भएर गाउँघर समाजमा सफा राख्नुपर्छ, ताकि कुनै पनि प्रकोप, प्राकृतिक प्रकोप आउँदा त्यसले पनि धेरै असर गरेको हामीले यो टिस्टाको कहाँ सिक्किमको हेरेर धेरै अनुभव गऱ्यौँ। त्यसोले गर्दा नानीहरूलाई चाहिँ घर सँगसँगैमा पाठशालाबाट पनि यो औपचारिक शिक्षा सँगसँगैमा यो व्यावहारिक शिक्षा पनि सिकाउनुपर्छ र भन्ने उद्देश्य बुझेर चाहिँ पाठशालाले यो साधारण प्रोग्राम आयोजना गरेको। हुन त हामी प्रतिदिनै बेलुकी सप्ताहको यो शुक्रबार चाहिँ हामी यो सफाइ अभियान चाहिँ चलाइरहेकै हुन्छौँ। यसमा सरकार विभाग डिआई अफिस, एसआई अफिस, ब्लकको बिडिओ साहब उहाँहरूले जुन निर्देशन दिनुभएको छ, यो निर्देशनलाई चाहिँ रेलिङ उच्चतर माध्यमिक विद्यालयले आजसम्म अस्वीकार गरेर पालन गरिएको छैन भन्ने चाहिँ म गर्वसाथ भन्न सक्छु।
हुन्छ, धन्यवाद।
नमस्कार है, सम्पूर्ण च्यानल हेरेर बसिरहनुहुने हाम्रो महानुभावहरूलाई म रेलिङ ग्राम पञ्चायतको तर्फबाट न्यानो अभिवादन जनाउँदै विशेष आज हाम्रो यो हिजो र आज 15 र 16 दिन 2 दिनव्यापी र्याली साथै यो सफाइ अभियान कार्यक्रम थियो, जो चाहिँ अब पश्चिम बङ्गाल सरकारको दिशानिर्देशमा र साथै रेलिङ ग्राम पञ्चायतको आयोजनामा आज यो तपाईँको दोस्रो दिन रेलिङ हायर सेकेन्डरी स्कुलदेखि लिएर यहाँ रेलिङ ग्राम पञ्चायत परिसरसम्म र्यालीको आयोजना गरिएको थियो भने र यो ग्राम पञ्चायत क्षेत्र वरिपरि जति पनि प्लास्टिकहरू फ्यालिएको छ, जति पनि मैला कुचेलाहरू छ, जस्तै तपाईँको सागसब्जीको छिल्काहरू थियो है, त्यसलाई चाहिँ आज हामीले सेग्रिगेट गरेर नकुहिनेलाई एकपट्टि, कुहिनेलाई एकपट्टि त्यसरी सेग्रिगेट गरेर आज हामीले सफाइ गर्ने काम गऱ्यौँ। त्यसमा तपाईँको यो साई समिति, रेलिङ हाई स्कुलका विद्यार्थीहरू अनि यहाँका सङ्घ संस्थाका सदस्यहरूले हामीलाई आजको यस सफाइ अभियानमा ठुलो सहयोग गर्नुभएको थियो र जसको नेतृत्व हाम्रै ग्राम पञ्चायतका प्रधान श्रीमती सारिका राईज्यू अनि उपप्रधान श्रीमान नरदेव राईज्यूको प्रतिनिधित्वमा आजको यो कार्यक्रम हाम्रो। र विशेष यसमा जुन चाहिँ एउटा भिबिटी भन्ने टिम हुन्छ प्रत्येक ग्राम पञ्चायतमा र हाम्रो रेलिङ ग्राम पञ्चायतको भिबिटीको टिमहरूले पनि हाम्रो यस सबै कार्यक्रममा उहाँहरूले सहभागिता जनाउनु भयो।